भाइ गाइजहरू एकदम राम्रो पाउनु होला है।
देखाउनु त सेल।
अन्त ब्राउन कलर चाहिँदैन अहिले, तर मैले पहिलोचोटि बनाएको नि हो सेल त क्या।
ल हेर्नु है गाइस, मेरो सेफले चाहिँ यहाँ सेल बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ पाक्यो, त्यहाँ चाहिँ पकाइसक्नुभयो।
सेल हो गाडी होइन,
देखाउनु त सेल। ए सेल पनि मोटा मोटा आफू जस्तै बनाउनु भयो ल।
चिप्पै पाएको है। हात धुनु हुनु चाहिँ एकचोटि भन्दा
चिसो त्यहाँ पानीमा परेपछि पड्किन्छ क्या तेलमा।
अलि चामल धेरै भयो क्या, अलिक
छैन त ठिकै छ, हामी खाइहाल्छौँ त्यति सेल त।
खाइँदैन हो यत्रो।
खाइन्छ खाइन्छ, म खान्छु।
किन मनपर्छ
ठिकै मनपर्छ, तर मिठो भएको जस्तो लागिरहेको छ यो त।
तिमीलाई सेल बनाउनु चाहिँ किन मन नपरेर पहिले
सेल बुढालाई बनाउन आउने रहेछ, त्यही भएर नपकाएको।
भिडियो खिचिएर हो र?
भिडियो खिचिरहेको छु त।
ल रे यस्तो हो नि त, यसो गर्ने धेरै पिठो नि लिनु हुनुहुन्छ यहाँ यस्तो गर्ने, यस्तो गरेर अनि यस्तो पखाल्ने होइन, अनि यस्तो बिस्तारै घुमाउनु पर्छ, फेरि बिग्रिन्छ
हेर्नु है गाइज, यस्तो घुमाउने। मलाई पनि सिकाइदिनु न।
हो। म सिकाइहाल्छु नि, त्यो यसो जोड्नु पऱ्यो होइन। ल भयो नि त, राम्रो छ नि त।
खतरा भयो।
सानो चाहिँ सानो सानो खा तर ठिकै,
सानै बनाएको नि त, भाँडो सानो हो यसमा।
सानो सानो भन्दा पनि ठिकै हो। यस्तो
बाबा ल केही पिर नमान्नु, यहाँ ज्वाइँ सबले खतरा खतरा सेल बनाएर यहाँ मलाई खुवाउँदै हुनुहुन्छ है।
सेल त अब दायाँ हातको खेल हो नि मेरो लागि त।
खतरा बनायो नै छ यहाँ।
ल पाक्यो पाक्यो, सेल खाने भए आउनु बाबा। देखाउनु त उताको गोलो गोलो सेल।
कुनको यो पकाइरहेको कि?
पकाएको। ए सेल ल।
यस्तो हो नि त।
सेलै सेल।
अलिक कलर अलिक पुगेन क्या? अलिक कलर।
ठिकै छ, धेरै क्रिस्पी मिठो हुँदैन। कसले भन्यो केटा मान्छेले सेल पकाउँदैनन् भनेर? ल हेर्नु गाइज, मेरो बुढाले।
सेल केटाहरूले बनाउँछ नि त हो।
मेरो बुढाले यस्तो मिठो मिठो।
तर म चाहिँ सबै बनाउँछु कि सेलहरू त। ए नर्मल हो नि त। सेल भने के हो यो? हो नि त।
सेल खाने भए आउनुहोस् है गाइज। ल हेर्नुहोस् गाइज, उहाँको चाहिँ फर्स्टचोटि हो यो सेल बनाउने। फर्स्ट टाइम हो उहाँले सेल बनाउनु भएको।
मैले पहिलोचोटि होला सेल, कहिले पनि बनाएको थिएन।
योभन्दा पहिला चाहिँ बनाउनु भएको थिएन, यसरी पिठोमा हात राख्नु पनि भएको थिएन।
सेल चाहिँ बनाएको थिएन, अर्थ त अब नर्मल हो किचनमा कमाउने मान्छेलाई। बुढीलाई सेल मनपर्ने भएर पनि अब मलाई त्यति मन पर्दैन सेल, थाहा छ।
हो र।
तर बुढी चाहिँ सेल बनाउँदै हो र खै सेल कस्तो बनायो है? ओ देऊ त्यो राम्रो छ त। यो नि बनायो हो?
प्र्याक्टिस हुँदैछ।
सेल बनाइसकेर मैले मेरो रेडी भएको छ। बुढाको सेल त्यस्तो भएको छ भने बुढीको सेल यहाँ रेडी हुँदैछ, त्यहाँ बनाउँदैछिन्। ल कस्तो लाग्यो त्यो? तिमीले पनि पहिलोचोटि हो बुढी सेल बनायो?
पहिलोचोटि हो पिठोमा हात राखेको नै।
अँ राम्रो छ ल, दामी छ ल।
म चाहिँ अब हजुरलाई खान गाह्रो हुन्छ भनेर आधी आधी भाँचेर बनाएँ।
ल यतिको बनाऊ न, राम्रो छ त। ल के हो त? सेल हो कि के हो त? दामी छ त हौ सेल त खै।
नखिच्नु न, बेइज्जत हुन्छ। The artist.
यहाँ दामी छ सेल बेबु, सेम छ त, हेर न, तातो छ यता छ, त्यसले बनाएको सेल कस्तो दामी छ।
मलाई चाहिँ ठिकै लाग्यो यो सेल।
राम्रो छ यहाँ।
त्यो चाहिँ राम्रो।
अनि बुढी यो सेल के भन्ने रे?
त्यो चाहिँ राम्रो राम्रो चाहिँ मैले बनाएको भन्नु कि त्यो चाहिँ फेरि मेरो बेइज्जत हुन्छ नि त।
यो यो तिमीले बनाएको हो? ल ल।
बिग्रेको चाहिँ हजुरले बनाएको भन्नु ल।
यो ल ल।
यो चाहिँ हजुरले बनाएको, त्यो चाहिँ मैले बनाएको भन्नु ल।
यता रेकर्डिङ भइरहेछ क्या?
फाइनल।
हाँ?
फाइनल्ली बन्यो गाइस मेरो सेल।
खाएको ठिक छ त। यो हेर, अब पिठोको नगरेर म बनाउँछु है अब है।
म यो एउटा सिक्दैछु, अब लास्ट एउटा हाल्छु।
भयो भयो भयो। क्रिस्पी पनि छैन ललिता, दामी छ।
एकदम।
भयो सेल बनाउनु।